नमस्कार, कार्यक्रम सम्बोधन सगरमाथा विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन सगरमाथा विशेषमा हामी प्रदेश नम्बर 1 का सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको प्रदेश नम्बर 1 मा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट।
कोजाग्रत पूर्णिमाको अवसर पारेर गोर्खा डिपार्टमेन्ट स्टोर इटहरीले उत्कृष्ट काम गर्ने कर्मचारीहरूलाई पुरस्कृत र दशैं कार्यक्रम सम्पन्न गरेको छ। प्रदेश नम्बर 1 का विभिन्न 5 ठाउँमा सञ्चालन हुँदै आएको गोर्खा डिपार्टमेन्ट स्टोरले वर्षभरि नै एक दिन पनि बिदा नलिने 31 जना कर्मचारी र एक दिन मात्र बिदा लिने 13 जना कर्मचारीहरूलाई पुरस्कृत गरेको हो। हरेक वर्ष गोर्खा डिपार्टमेन्ट स्टोरले दशैंको पूर्णिमाका दिन दशैं कार्यक्रमको आयोजना गरी उत्कृष्ट कार्य गर्ने कर्मचारीहरूलाई सम्मान तथा दशैंको शुभकामना आदान प्रदान साथै टीका लगाउने कार्यक्रम गर्दै आएको छ। कर्मचारीहरूलाई हौसला प्रदान गर्न यस प्रकारको कार्यक्रम सञ्चालन गर्दै आएको गोर्खा डिपार्टमेन्ट स्टोरका सञ्चालक बलराम आचार्यले बताए।
पूर्वाञ्चल खबरको प्रस्तुतिपछि विशेष रिपोर्ट लिएर उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला।
पूर्वकै सुविधा सम्पन्न पार्क अब तपाईको सेवामा। बालबालिका तथा युवाहरूका लागि अन्तर्राष्ट्रिय स्तरको
100% प्युरिफाइड पानी भएको water park and swimming pool.
Swimming नजान्नेहरूका लागि प्रशिक्षक तथा लाइफ गार्डको व्यवस्था। भेज तथा नन भेज खानाका परिकार सहितको खाजाघर, स्पेशल थकाली खाना, fully equipped health club, deluxe AC room for night staying guests.
All facilities in one location.
A different place in the eastern region. Contact Ocean Park and Resort Private Limited, 810 Biratnagar Road.
आदरणीय दर्शकवृन्द, सडक लगायतका विभिन्न क्षेत्रमा जसरी बेवारिसे सर्वसाधारणहरूको उपस्थिति देखिएको छ, विभिन्न कारणले बेवारिसी अवस्थामा बसेको र त्यसमा पनि हिंसा पीडित बनेको महिलाहरू, त्यसैगरी सडक क्षेत्रमा देखेको बालबालिका लगायत मनोरोगीहरूलाई सङ्कलन गरेर उनीहरूको संरक्षण र सम्वर्धन गर्ने अभियानमा पछिल्लो समय इटहरीमा स्थापना भएको मायाघर नेपाल क्रियाशील बनेको देखिएको छ। यही क्रममा मायाघर नेपालले विभिन्न किसिमका बेवारिसी अवस्थामा रहेका हिंसा पीडित महिलाहरू, सडक बालबालिका र मनोरोगीहरूलाई भेला गरेर करिब 32 जनाको आर्थिक जीवन स्तर सुधार गर्ने र उनीहरूलाई संरक्षण गर्ने अभियानलाई निरन्तरता दिइरहेको छन् र यो क्रमलाई प्राथमिकता दिइरहेको देखिन्छ। यही सन्दर्भमा सहकर्मीहरू दीपक कार्की र कृष्ण भट्टराईले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
पछिल्लो समय समाजमा पारिवारिक कलह, हिंसा जस्ता घटनाक्रमहरू दिन प्रतिदिन बढिरहेका छन्, जसले गर्दा मानिसहरूमा मानसिक तनाव उत्पन्न भई मानिसहरू हिंसात्मक बन्ने गर्दा हिंसा पीडित र मनोरोगीहरूको संख्या पनि दिन प्रतिदिन बढिरहेको छ। पारिवारिक तथा सामाजिक हिंसामा परेका साथै मनोरोगीहरू बढिरहेका कारण सडक क्षेत्रमा भौतारीहरूको संख्या समेत दिन प्रतिदिन बढिरहेको छ। पारिवारिक तथा सामाजिक रूपमा समेत अपहेलित भएर सडकमा जीवन गुजारा गर्न बाध्य हुँदै आएका यस्ता मानिसहरूलाई आश्रय दिनु आफैमा सामान्य कुरा होइन। परिवारको समेत माया पाउन नसकिरहेका यस्ता मानिसहरूलाई पारिवारिक माया दिने उद्देश्यले सुनसरीको इटहरीमा 2074 साल फागुन 10 गतेदेखि सञ्चालनमा आएको मायाघर नेपालले केही यस्ता मानिसहरूलाई संरक्षण दिन थालेको छ। हिंसा पीडित, मनोरोगी, सडक बालबालिकाहरूलाई संरक्षण दिन थालेको मायाघर नेपालमा हाल 32 जनाले संरक्षण लिँदै आएका छन्। 12 जना मानसिक रोगी, 5 जना सुत्केरी, शिशुहरू 5 जना लगायतलाई मायाघरले संरक्षण दिँदै आएको छ। सडक क्षेत्रमा बस्दै आएका साथै हिंसा पीडितहरूलाई संरक्षण दिने उद्देश्यले इटहरीका 21 जना महिलाहरूको सक्रियतामा मायाघर नेपाल स्थापना गरिएको हो। मायाघर नेपाल स्थापनाका लागि महिलाहरूको सक्रियतामा इटहरीमा भागवत पुराण लगाइएको र महिला वाचिका राधिका दासीले पुराण वचन गरी संकलन भएको रकमबाट भौतिक निर्माण थालिएको मायाघर नेपालकी सचिव सुभद्रा प्याकुरेले जानकारी दिइन्।
कोठा भाडा लिएर सुरु गरेको, कोठा भाडा लिएर सुरु गर्दाखेरि सम्भव भएन। अनि कतिले इँटा दिन थाल्नुभयो, कतिले बालुवा दिन थाल्नुभयो, सिमेन्ट दिन थाल्नुभयो, त्यसरी सुरु गऱ्यौँ। अहिले हामीसँग 5 कोठाको घर छ अनि 3 कोठाको भाडा घर भाडामा लिएको छ। तर त्यतिले हामीलाई पुग्नै पुगेको छैन, किनभने यो प्रदेश भर्खर प्रदेश नम्बर 1 भएका जति पनि बेवारिसेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले उठाउने हाम्रो योजना हो। कोही पनि जसको कोही छैन उहाँहरूको चाहिँ हामी माया घर बनेर माया दिनको लागि हामीले सुरु गरेका हौँ। तर त्यसको लागि हामीसँग पर्याप्त भवन छैन। हामीलाई सम्बन्धित ठाउँबाट यसपालि चाहिँ हामीलाई प्रदेश सरकार, प्रदेश नम्बर 1 सरकारबाट सामाजिक विकास मन्त्रालय अनि पर्यटन मन्त्रालयबाट केही सहयोग प्राप्त भएको छ भने यहाँको स्थानीय नगरपालिकाबाट हामीलाई चाहिँ माया घरको लागि चाहिँ आश्वासन दिनुभएको छ, तर अहिलेसम्म हामीलाई यति उति भनेर भन्नुभएको छैन। एउटा इँटा पनि अहिलेसम्म आएको छैन हामीलाई नगरपालिकाबाट चाहिँ। र अन्य सहयोगी दाताहरूबाटै कसैले बर्थडे मनाउन आउनुहुन्छ, कसैले के अरे त्यसपछि कसै बुवा आमाको नाममा अनि आफ्नो पितृको नाममा यहाँनिर ल्याएर दिनुहुन्छ। त्यही कसै अनि 1 रुपियाँ अभियान छ, मुठी दान, मुठी चामलको अभियान छ। त्यो मुठी दान के अरे दानको अभियानले नै अहिलेसम्म चलिरहेको छ।
माया घरमा आश्रय लिन आउनेहरूको संख्या बढिरहेको भए पनि भौतिक पूर्वाधार भने पर्याप्त नभएको सञ्चालकको गुनासो छ। माया घरले आश्रय लिन आएकाहरूलाई राख्ने ठाउँ नभएका कारण कोठा भाडा लिनुका साथै बाहिरै पाल राखेर समेत संरक्षण दिँदै आएको छ। माया घरमा आश्रम लिँदै आएकाहरूलाई समय समयमा उपचार तथा मनोपरामर्शको व्यवस्था समेत गरिएको छ। माया घरमा संरक्षण लिनेहरूलाई सिप र शिक्षाको समेत व्यवस्था मिलाइएको र परिवारमा पुनर्स्थापना गर्ने काम समेत हुँदै आएको बताइन्छ। मायाघर नेपालको परिकल्पना हिंसारहित समाजको स्थापना भन्ने मूल नाराका साथ स्थापना गरिएको मायाघर दाताहरूको सहयोगबाट सञ्चालित हुँदै आएको छ। मायाघर नेपाल दाताहरूले गुठी दान, दैनिक 1 रुपैयाँ अभियान साथै चाडपर्व र जन्मदिन मनाउन मायाघरमा आश्रम लिएर बसेकाहरूलाई सहयोग गर्ने सहयोगी मनहरूबाट सङ्कलित रकम तथा खाद्यान्नबाट सञ्चालन गरिँदै आएको छ। दाताहरूको सहयोगमा सञ्चालन हुँदै आएको मायाघर नेपालमा सरकारी निकायहरूले समेत संरक्षणका लागि मानिसहरू पठाउने गरेका छन्। मायाघर नेपाल सडकमा जीवन बिताउन बाध्य हिंसा पीडित बालबालिका र मनोरोगीहरूको संरक्षणको एक उदाहरणीय स्थल बनेको छ। विभिन्न कारणले पारिवारिक मायाबाट वञ्चित बन्दै आएकाहरूलाई आश्रय दिने मायाघर जस्ता संस्थाहरूले समाज परिवर्तनमा ठूलो योगदान पुर्याउँदै आएका छन्। आश्रयस्थल नभएर सडकमा भौतारिएर जीवन गुजारा गर्न बाध्य हुनेहरूका लागि आश्रयस्थल बन्ने यस्ता आश्रयहरूले सेवा पुर्याउँदै आएका छन्। आश्रमहरूले पुर्याउने मानवीय सेवा महत्त्वपूर्ण भए पनि आश्रमहरू सञ्चालनमा ल्याउनुभन्दा खाना, नाना र छानाको उचित व्यवस्था हुने हो भने मनोरोगी, हिंसा पीडित र सडक बालबालिकाहरूको सङ्ख्यामा न्यूनीकरण हुने देखिन्छ। त्यसतर्फ सरोकारवाला सबैको ध्यान जान जरुरी छ।
हो दर्शकवृन्द, जसरी मायाघर नेपालले पछिल्लो समय आफूलाई सशक्त रूपमा बेवारिसी अवस्थामा बनेका हिंसा पीडित महिलाहरू, सडक बालबालिका र मनोरोगीहरूको संरक्षण गर्ने अभियानलाई तीव्रता दिइरहेको छ। यो क्रममा मायाघर नेपालले आफ्ना गतिविधि कसरी अगाडि बढाइरहेका छन्, के कस्ता सर्वसाधारणहरूको संरक्षणको अभियानलाई अहिले मायाघर नेपालले तीव्र बनाइरहेको छ र यो अभियान अगाडि बढाइराख्दा देखेको समस्या लगायत चुनौतीको सन्दर्भमा मायाघर नेपालकी संरक्षक अध्यक्ष राधिका दासीसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।
विभिन्न कारणले सडकमा जीवन बिताएकाहरूलाई माया दिएर आश्रय दिनु आफैमा एउटा ठुलो फराकिलो काम हो। तथापि मायाघर नेपालले यही काम पूर्वी नेपालको इटरीमा बसेर गरिरहेको छ। तथापि अहिले भौतिक संरचनाहरू भने साँगुरो भइरहेका कारणले मायाघर सञ्चालनमा केही कठिनाई र चुनौतीहरू भइरहेका छन्। यसतर्फ राज्यले गर्नुपर्ने काम एउटा निजी संस्था भनौँ अथवा सामाजिक संस्थाले गरिरहेको छ भने यही कामलाई उदाहरणीय काम बनिरहेकोतर्फ सबैको ध्यान केन्द्रित भइरहेको समयमा मायाघर नेपालले आफैले भने के कस्ता चुनौतीहरू भोगिरहेको छ र मायाघर सञ्चालनमा के के कस्ता कठिनाइहरू रहेका छन् एकातर्फ भने अर्कोतर्फ मायाघर नेपाल कसरी निर्माण बन्यो भयो अथवा मायाघर नेपालमा यसरी आश्रय नपाएका र घर परिवार छोडेर सडकमा जीवन बिताउँदै गरेकाहरूलाई कसरी आश्रय दिने सोच आयो, यिनै विषयमा कुराकानी गर्न मायाघर नेपालकी संरक्षक अध्यक्ष राधिका दासी अहिले हामीसँग हुनुहुन्छ। उहाँलाई हामी सर्वप्रथम स्वागत गरौँ कार्यक्रम सगरमाथा सम्बोधन विशेषमा।
हजुर धन्यवाद, नमस्कार।
जस्तै यो मायाघर नेपाल एउटा सामाजिक संस्था हो जसले सडकमा जीवन गुजार्न बाध्य भएका मान्छेहरूलाई लगेर आश्रय दिइरहेको छ। घर परिवारले समेत आश्रय दिन नसकिरहेकाहरूलाई आश्रय दिनु आफैमा एउटा ठुलो कुरा हो। यो खालको सोच चाहिँ कसरी आयो यहाँलाई?
सबैभन्दा पहिले त म आफै पहिले हिंसा पीडितै हुँ हैन, हजुरहरू समक्ष म प्रष्ट भन्न चाहन्छु। र त्यसमा पनि सडकमा बसेर सडकीय जीवन बिताइरहेका ती व्यक्तिहरूलाई देख्दा यो हृदय रुँदो रहेछ कि, अनि तिनीहरूको लागि केही गर्न सके हुन्थ्यो, यिनीहरूको उद्धार गर्न पाए हुन्थ्यो भन्ने चाहिँ सोच मनमा आइरहेको थियो। पुराण वाचन गर्दै जाने क्रममा चाहिँ इटहरीमा एउटा विशेष पुराणको आयोजन भएको थियो। म एउटा पुराण वाचिका पनि हुँ। त्यति बेला मैले मनमा लागेका कुराहरू यस्ता व्यक्तिहरूको उद्धार गर्न पाए हुन्थ्यो भन्ने किसिमको मैले प्रष्ट पुराणमा भन्दै गर्दा इटहरीका महिलाहरू सक्रिय व्यक्तित्वहरूले चाहिँ यसमा साथमा साथ दिन तयार हुने व्यक्तित्वहरू 21 जना महिला निस्किनुभयो र उहाँहरू पनि विभिन्न विधा क्षेत्रमा आफ्नो अग्रणी स्थान ओगट्न सफल व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले आएर भन्दा ममा पनि हौसला आयो र उहाँहरूमा पनि एउटा म चाहिँ छारी जस्तो भएर आइपुगेको देख्दा उहाँहरू पनि खुसी हुनुभयो र हामीले चाहिँ एकत्रित भएर एउटा मायाघर नेपालको सिर्जना गर्ने, निर्माण गर्ने चाहिँ हामीले सुरुवात गर्यौं।
यो मायाघर नेपाल अहिले सुरुवाती चरणमा छ। सुरुवाती चरणमा यहाँहरूसँग आश्रय लिइरहेकाहरू कस्ता कस्ता वर्गका छन् र चाहिँ कहाँ कहाँबाट चाहिँ ल्याउनु भएको छ हजुरहरूले?
अहिले हामीसँग लगभग 30 जना हुनुहुन्छ त्यही आश्रममै आश्रित। 30 जनामा 5 जना सुत्केरी महिला हुनुहुन्छ, 12 जना चाहिँ मानसिक रोगी पनि हुनुहुन्छ। हामीले चाहिँ सबैभन्दा पहिले चाहिँ सुरुवात गरेको थियौँ हिंसा पीडितलाई हामी पहिले उद्धार गरौँ, हिंसा पीडितबाट सुरुवात गरौँ। किनभने एकपटक के घटना घट्यो भने यहीँ इटहरीमा नगरपालिकाको छेउमा हामी 2-3 जना महिला, यही माया घरका महिलाहरू, हामी माया घर निर्माण गर्ने उद्देश्यले नै केही छलफल वार्ता गर्दै थियौँ। त्यही समयमा एकजना महिला, स्त्री महिला चाहिँ त्यही नगरपालिका छेउमा बसेर रोइरहेको अवस्थामा हामीले भेट्यौँ। अनि हजुर किन यस्तो अवस्थामा हुनुहुन्छ भन्दाखेरि मैले चाहिँ 2 वर्ष अगाडि विवाह गरेको थिएँ। 2 वर्ष अगाडि विवाह गर्दाखेरि तल्लो जातसँग विवाह गरेको कारणले मेरो माइतीले चाहिँ म विवाह गर्दाखेरि चाहिँ भागेर गएको कारण घरमा त तँ मरी हाम्रो लागि भनेर भन्नुभयो। अनि श्रीमानसँग बस्दै गर्दाखेरि चाहिँ 2 वर्षपछि श्रीमानले अब त पुरानी भइस्, त निस्केर जा भनेर मलाई चाहिँ निकालिदियो। म आज उजुरी गर्न यहाँ आउँदाखेरि मसँग कोही साथमा छैन, प्रहरीले पनि त्यो उजुरी लिन मान्नु भएन भन्दा हामी सबै मिलेर त्यहाँ उजुरी चाहिँ दर्ता गर्यौं। दर्ता गराइसकेपछि प्रहरी प्रशासनबाट भन्नुभयो अब लिएर जानुहोस् भन्नुभयो। हामीले चाहिँ कहाँ लिएर जाने त त्यस्ता महिलालाई? विभिन्न सङ्घ संस्था खोज्यौँ हामी त्यति बेला। विभिन्न सङ्घ संस्था खोज्दाखेरि एउटा पनि मैले सङ्घ संस्था यस्तो भेटिनँ कि त्यस्ता व्यक्तिलाई जहाँ संरक्षण दिन सकियोस्। अब उसले मुद्दा नै लड्नु पर्यो यदि भने पनि 2 वर्ष लाग्छ उसलाई न्याय पाउनलाई। त्यो 2 वर्षसम्म चाहिँ ती व्यक्ति कहाँ जाने त, ती महिला कहाँ जाने त, उनले के गर्ने त, त्यति 2 वर्षमा के खाने त? उनको सडकको बास हुने भयो। अनि सडकमा विभिन्न किसिमका चाहिँ नराम्रा प्रयोगमा पर्ने भइन्, अनि भिख मागेर खानुपर्ने र त्यो खाँदै जाँदाखेरि मान्छे अटोमेटिकली मानसिक रोगी बन्नु पुग्दो रहेछ। र त्यो सडकमा चाहिँ यो समाजले उसलाई त्यहाँ पुर्यायो नि त। उनी त त्यहाँ उनले त एउटा गल्ती गरिन् ल ठिकै छ अरे, उनले तल्लो जातसँग विवाह गरिन्, तर उनले मनले चिनेर जानेर बुझेरै विवाह गरिन् र उमेर पुगेपछि नै बिहे गरेकी थिइन्। तर ती व्यक्तिलाई देखेपछि हामीले माया गरेर एउटा यस्तो स्थापना गरौँ जसमा कुनै पनि क्याटेगोरी नहोस्, सबै व्यक्तिलाई हामी संरक्षण दिन सकौँ। हामीले यस्तो संस्थाको निर्माण होस् जहाँ चाहिँ जुन सरकारले गर्न नसकेको काम हामीबाट हुन सकोस् भनेर हामीले चाहिँ सुरुवात उनीबाट गर्न सुरु गर्न लाग्यौँ। र उनलाई चाहिँ हामीले एउटा सङ्घ संस्था, एउटा आश्रममा गएर बिन्ती गर्दै महिनाको पैसा तिरेर हामीले उहाँलाई राख्यौँ। सुरुमा हामीसँग केही पनि न हामीसँग सङ्घ संस्था थियो, न हामीसँग पैसा नै थियो, न हामीसँग केही एउटा विशेष स्थान थियो। तर सुरुवात हामीले त्यहाँबाट गरेपछि माया घर चाहिँ सुरुवात गरौँ भन्दा हिंसा पीडितलाई जोडेका थियौँ। पछि मानसिक रोगीहरू चाहिँ सडकमा धेरै भेटिन लागे, जो चाहिँ एउटा घरबाट अपहरित भएर सडकमा पुगिसकेपछि घरबाटै नै पनि मानसिक रोगी भएपछि घरकाले उपचार भन्दा पनि भर्सक घरबाट निस्केर गइदिए हुन्थ्यो, यो कहीँ भइदिए हुन्थ्यो, धेरै हुँदो रहेछ कि त्यो व्यक्ति। अनि त्यो व्यक्ति चाहिँ घरबाट निस्केर गएपछि सडकमा चाहिँ अरू व्यक्तिले चाहिँ सहयोग गर्नुभन्दा पनि ऊ पागल आयो पागल आयो भनेर पछाडि भाग्ने, ढुङ्गा हान्ने, अनि त्यसलाई चाहिँ जिस्काउने, चलाउने, अनि अझ पनि बढी पीडित बनाइदिने भनौँ न, अझ बढी रोगमा ग्रसित बनाइदिने हाम्रो त्यो कार्य हुँदो रहेछ। अनि ती व्यक्तिहरूका लागि कहाँ छ त बस्ने ठाउँ भन्दा कहीँ पनि हामीले पाएनौँ। अनि लु हामी उहाँहरूबाट पनि उहाँहरूलाई पनि हामी संरक्षण गरौँ, आखिर गर्दा के हुँदैन र हामीबाट सुरुवात चाहिँ गरौँ न, प्रयास चाहिँ गरौँ न भनेर हामीले सुरुवात गर्यौँ। तर हामी खुसी छौँ, ती व्यक्तिहरू फेरि परिवर्तन भएर ती पुराना रोगहरूबाट फेरि नयाँ मानव बनेर छोडेर नयाँ मानव बनेर चाहिँ सिप सिकेर फेरि दक्ष बनेर एउटा मानव बन्नु भएको छ कि असल मानव पनि बन्नु भएको छ। हामीसँग उदाहरणहरू पनि छन् र तिनीहरूको लागि भयो, हिंसा पीडित भए, मानसिक रोगी भए, अनि जो समाजबाट अपहरित भएर चाहिँ अब म मृत्युको मुख गाल्न जाँदैछु भनेर जो बाध्य भएर जान लागेका हुन्छन् ती व्यक्तिहरूलाई पनि फेरि पुनर्स्थापना गर्ने चाहिँ यो केन्द्र बनेको छ एउटा मायाघर।
जस्तो यहाँले भन्नुभयो जी, त्यहाँ माया घरमा आश्रय मात्र होइन, सिप पनि दिइन्छ, त्यसपछि गएर चाहिँ विभिन्न खालका चाहिँ ज्ञान पनि दिइन्छ। यसले गर्दाखेरि त्यो माया घरमा बस्ने मानसिक रोगीहरू भए, त्यसपछि हिंसामा परेकाहरू भए, यिनीहरूलाई चाहिँ तनाव नियन्त्रण गर्नलाई कतिको सहयोग पुगिरहेछ र त्यसको लागि चाहिँ अब जस्तै मानसिक रोगीहरू छन् भने तिनीहरूको उपचारको व्यवस्था कस्तो छ, के छ जी?
हामीले मानसिक रोगीहरूलाई हप्तामा एक दिन, 15 दिनमा एक दिन डाक्टरको सल्लाह अनुसार उपचारमा अहिले पनि लगि नै रहेका छौँ। उपचार गर्ने र उपचार मात्रै नभएर काउन्सिलिङको पाटो पनि हुन्छ। हामी नर्मल साधारण मान्छेलाई पनि काउन्सिलिङ चाहिन्छ। कहिलेकाहीँ हामी पनि पागल हुन्छौँ कि मैले पागल मतलब एउटा मेन्टल पेसेन्ट अथवा मनोरोगीको बारेमा यसो अध्ययन गर्दै हेर्दा चाहिँ 2800 प्रकार रहेछन्, जो चाहिँ हामी सर्वसाधारण मान्छे पनि पर्दा रहेछौँ। कहिलेकाहीँ हामीलाई रिस उठ्छ नि, यो सामान फुटाइदिइहालौँ जस्तो हुन्छ कहिलेकाहीँ थोरै समयसम्म, अथवा यो यसले मलाई किन यति दुःख दिएको भनेर मोबाइलले हेर्दा पनि कहिलेकाहीँ ह्याङ भयो भने पनि हामी क्रोधित हुन्छौँ। त्यो पनि एउटा पागलपन रहेछ र त्यसलाई कन्ट्रोल गर्न सक्ने क्षमता हामीमा भयो, हामी नर्मल भयौँ। जसले त्यसलाई कन्ट्रोल गर्न सक्ने त्यो मानसिक रोगी भयो। त्यो बढ्दै जाने क्रम बढ्दै जाँदो रहेछ। र हाम्रो चाहिँ कस्तो भने यो शरीरको प्रत्येक अङ्गहरू जस्तै एउटा आँखै बिग्रियो भने पनि हामी त्यसलाई प्लास्टिक सर्जरी गरौँ अथवा अर्को आँखा प्रत्यारोपण गर्न सक्ने रहेछौँ। हातै काट्यो भने पनि प्लास्टिकको हात जोड्न सक्ने रहेछौँ। खुट्टै पनि मुटु नै परिवर्तन गर्न सक्ने रहेछौँ। तर यो दिमाग चाहिँ परिवर्तन हुँदैन रहेछ। यसलाई चाहिँ जे छ जस्तो छ यसलाई हामीले सही राख्नुपर्ने रहेछ भन्ने चाहिँ हामी त्यो किसिमको एउटा पाटो, काउन्सिलिङको पाटो पनि हामीले रोजेका छौँ। उपचार मात्रै सबै कुरा होइन, काउन्सिलिङ पनि चाहिन्छ। तर काउन्सिलिङ गर्छौँ, उपचार गर्छौँ, ठिक बनाउँछौँ, पारिवारिक मिलन पनि गराएका छौँ कतिलाई हामीले। उहाँहरूको परिवारसँग जब ऊ ठिक हुन्छ अनि मेरो घरमा यस्तो थियो, मेरो परिवार यस्ता थिए, मेरो बुवाको आमाको फोन नम्बर यो हो भन्नेपछि हामी त्यस्तै पत्ता लाउँदै गाउँसम्म खोज्दै खोज्दै पुर्याउँछौँ। आमा बुवाहरू खुसी भएर लिनु पनि हुन्छ। तर कस्तो हुँदो रहेछ भने समाजले एउटा यस्तो नजरले हेर्दो रहेछ त्यो व्यक्तिलाई कि तँ त यो घरबाट निस्केर गएको थिइस्, त कतिको प्रयोग भएर आइस होला, अथवा अनेक किसिमका नराम्रा विचार गरेर फेरि त्यो व्यक्ति सडकमा पनि फेरि पाएका छौँ हामीले। हामी प्रयास गर्ने हो समाजले चाहिँ त्यो व्यक्तिलाई अझ बढी माया, अझ बढी हौसला, अझ बढी प्रेरणा दिएर चाहिँ अगाडि लगिदिए हामी पनि अझ खुसी हुने थियौँ जस्तो लाग्छ। हामी गर्दैछौँ, प्रयासरतै छौँ, तर ठिक हुनुभएको पनि छ। र कतिपय चाहिँ ठिक भएर पनि होइन म यहाँ माया घरमै सिप सिकेर म केही गर्छु समाजमा भन्नुभएको छ। कतिलाई हामीले यो सिलाइ कटाइको सिप पनि दिएका छौँ महिलाहरूलाई, अनि यो इलेक्ट्रिसिटी सम्बन्धी पनि हामीले गराएका छौँ, अनि यो डल बनाउने, बाती काट्ने, दुना टपरीबाट अब उहाँहरूले के चाहना छ, उहाँहरूको इच्छा, कोही पत्रकारितामा जान चाहनुहुन्छ, कोही चाहिँ म उद्घोषण गर्छु, म यो तालिम मलाई सिकाइदिनु भन्नुहुन्छ, अथवा कोही पढ्छु भन्नुहुन्छ। ती व्यक्तिहरूलाई चाहिँ त्यही किसिमको उहाँहरूको जे इच्छा छ, जे चाहना छ, हामी त्यसमै लगाइरहेका छौँ अहिले चाहिँ।
जस्तै हजुरले अघि पनि हामीलाई भन्नुभयो एउटा भागवत वाचिका हजुर, यो खालको चाहिँ समाजमा चाहिँ धेरै कारणले मान्छेहरूले तनाव भोगिरहेका, त्यसपछि मानसिक रूपमा चाहिँ विपरीत बनिरहेका एकातर्फ छन् भने अर्कोतर्फ हिंसाका कारणले गर्दाखेरि पनि मान्छेहरूको चाहिँ पारिवारिक विखण्डन भइरहेको छ। यी खालका कुराहरूलाई चाहिँ नियन्त्रण गर्ने गरी चाहिँ हजुरहरूले चाहिँ हजुरहरू जस्ता प्रवचन दिने व्यक्तिहरूले चाहिँ के कस्ता खालका चाहिँ प्रयास गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
हजुर, यो अत्यन्तै राम्रो प्रश्न गर्नुभयो हजुरले, किनभने अहिले समाजमा विकृति फैलिरहेको जुन चिजलाई हजुरले प्रश्न उठाउनु भएको छ, हरेक कथावाचक भनेको चाहिँ एउटा मोटिभेटर पनि हो। उसले समाजमा ती एकट्ठा राखेर समाजमा न त त्यो कथाको पण्डालभित्र न त त्यहाँ जातीय विभेद हुन्छ, जुनसुकै जातका व्यक्तित्व पनि आउनुहुन्छ, न त त्यहाँ कुनै पार्टीका व्यक्तित्व हुन्छन्, हरेक पार्टीका व्यक्तित्व आएका हुन्छन्, न त त्यहाँ लैङ्गिक विभेद नै हुन्छ, त्यहाँ महिला पनि हुन्छन्, पुरुष पनि हुन्छन्, न त त्यहाँनेरि उमेरको विभेद हुन्छ, वृद्ध पनि हुन्छन्, महिला पुरुष बालबालिकादेखि सबै किसिमका व्यक्ति हुन्छन्। र त्यो एकट्ठा हुने स्थान भनेको चाहिँ त्यो कथाको पण्डाल हो।
त्यो जुन एकट्ठा हुने ती सबै किसिमका समाजका व्यक्तित्वलाई जोड्ने भनेको त्यो स्थान र त्यहाँ चाहिँ एउटा जो कथावाचक जो जानुहुन्छ उहाँले चाहिँ समाज परिवर्तन गर्ने किसिमको प्रवचन हुनुपर्छ भन्ने मलाई लाग्छ र जीवन दर्शनका ज्ञानहरू हुनुपर्छ भन्ने लाग्छ। किनभने त्यहाँनेरि जसले सुन्नुहुन्छ नि, जुन कथाबाट हामी उहाँलाई मोटिभेटरको माध्यमबाट अथवा मोटिभेसनको माध्यमबाट उहाँलाई परिवर्तन गराउन जुन सक्छौँ, हामी सफल छौँ भने त्यो पाटोलाई हामीले छोड्न हुँदैन। अहिले चाहिँ मैले जति पनि ठाउँमा कथाहरू वाचन गरेको छु, जति पनि ठाउँमा कथाहरू भन्ने गरेको छु, त्यहाँका मेरो मेन उद्देश्य भनेको त्यहाँको व्यक्तिमा संस्कार, प्रत्येक घर घरमा संस्कारको शिक्षा भित्रियोस् र प्रत्येक व्यक्तिले सही मार्गमा हिँड्न सकुन् र धर्म भनेको धारण गर्नु र त्यो धारण के गर्नु भने सत्कर्मको धारण गर्नुहोस् भन्ने चाहिँ उद्देश्य नै हो। र मायाघरले पनि प्रत्येक विद्यालयमा अहिले गएर हाम्रो यो जुन टिम छ यो विद्यालय विद्यालयमा गएर चाहिँ संस्कार शिक्षा हुनुपर्छ। मायाघर खुल्नुभन्दा पनि मायाघर चाहिँ बन्द हुनुपर्छ, किनभने मायाघरमा बस्ने व्यक्तित्व नै कोही नहुन्, नभेटिउन्, सडकमा कोही पनि नभेटिउन्, सबै आफ्ना आफ्ना घरमा चाहिँ स्थापित भएर बस्न सकुन्। घरमा आमा बुवाले एउटा भगवानको जस्तो गरिकन आरक्षण पाउनुहोस् अथवा म चाहिँ बुवा आमासँग बस्छु भने छोराछोरीले गर्व गर्न सकुन्, त्यो किसिमको सम्मान पाउनुहोस्। प्रत्येक छोराछोरीले यदि रोगी नै भए पनि उपचार पाउन्, घरमा खाना नानाको व्यवस्था होस्, उहाँहरूलाई सम्मानपूर्वक जिउने अधिकार घरमै रहोस्, सडकमा कसैको बास नहोस् भन्ने चाहिँ मायाघरको लक्ष्य नै हो। र प्रत्येक कथावाचकले पनि यही किसिमले समाज परिवर्तन गर्छु भन्ने उद्देश्यले चाहिँ प्रवचन गरिदिनुहोस् भन्ने चाहिँ मेरो आग्रह पनि हो।
हजुर, हामीले के भने राज्यसँग चाहिँ गुहार माग्नुपर्ने अवस्था रहनुपर्ने अथवा भनौँ राज्यले गर्नुपर्ने व्यवस्थापन गर्नुपर्ने काम हो। राज्यका चाहिँ स्थानीय सरकारदेखि लिएर चाहिँ राज्यका अन्य निकायहरूबाट पनि हजुरहरूलाई चाहिँ लोड थपिदिइरहेको, जस्तो त्यहाँबाट ल्याएर चाहिँ संरक्षण गराइदिनको लागि राखिदिने यी खालका काम गर्दाखेरि राज्यले चाहिँ के गरिदिनुपर्छ जस्तो लाग्छ नि?
हजुर, राज्यले यो सम्पत्ति भनेको राज्यको सम्पत्ति हो। हामी केवल माध्यम मात्रै हौं, हामी सेवक हौं, एउटा दासी। मैले चाहिँ नामको पछाडि राधिका दासी भन्नु पनि दासीको भाव भनेको चाहिँ एउटा सेवक हो। हामी चाहिँ एउटा सेवक भएर मात्रै हामी गरिरहेछौँ। यो काम भनेको राज्यको काम हो। हामीले चाहिँ केही पहल हुन्छ कि राज्यबाट चाहिँ, जस्तै राज्यले नगरेको काम सुरुवात गर्यौं, यो फिल्डमा पनि राज्यको आवश्यकता छ है भनेर सुरुवात गरेका छौँ। तर यो काम भनेको चाहिँ राज्यकै काम हो। एउटा मानसिक रोगीलाई ल्याएर राख्नु अनि त्यसको जीवन परिवर्तन गराउन सफल हुने एउटा चुनौतीको काम छ। अब उसलाई त्यही किसिमको व्यवहार हुन जरुरी छ। र अहिले चाहिँ राज्य सरकारले, अझ पनि म चाहिँ भन्छु स्थानीय सरकारले यसलाई चाहिँ म अभिभावक हुँ भनेर चाहिँ सम्हाल्देदेखि हामी अत्यन्तै खुसी हुने थियौँ भन्ने मलाई लाग्छ। हामीले पहल पनि गरेका छौँ। उहाँहरूले अहिलेसम्म स्थानीय सरकारबाट चाहिँ खासै यसमा भनौँ न उत्सुकता देखाएको, इच्छा देखाएको, इच्छा व्यक्त गरेको चाहिँ मैले पाएको छुइनँ स्थानीय सरकारबाट। उहाँहरूको नजर त्यहाँ पर्देदेखि, माया घरलाई माया गर्देदेखि आएर उहाँहरूले हौसला मात्रै दिँदा पनि हामीले चाहिँ यत्रो काम तपाईँहरूले गर्नुभएको छ, हाम्रो काम तपाईँहरूले गरिदिनु भएको छ, यसलाई अझ राम्रोसँग लिएर जानुहोस्, यसरी मात्रै भनिदिँदा मात्र पनि हामीमा कति हौसला आउँथ्यो होला जस्तो हामीलाई लाग्छ। अहिले चाहिँ यति गर्दा पनि हामी पटक पटक गएका छौँ, तर पटक पटक जाँदाखेरि पनि हामीलाई स्थानीय सरकारबाट चाहिँ हामी पनि त भाडाका घरमा बसेका छौँ नि भन्नुभएको छ कि मैले यो आफैले भोगेको कुरा हजुरलाई बताउँदैछु। हामी पनि भाडाकै घरमा बसेका छौँ भनेर भन्नुभयो। त्यो भन्दाखेरि चाहिँ हामीलाई अलिकति नराम्रो पनि लाग्यो, किनभने एउटा स्थानीय सरकारकै काम हो र यसलाई चाहिँ उहाँहरूले अभिभावक भएर चलाइदिएदेखि हामी खुसी हुने थियौँ, हामी आभारी हुने थियौँ। अझै पनि समय छ, अझै पनि हजुरहरू आइदिनुहोस्, हजुरहरू आएर हजुरहरूले नै सञ्चालन गरिदिनुहोस्, हामी त खुसी खुसी अर्पण गर्न तयार छौँ। हामी सेवक हौँ, सेवक भएरै हामी काम गर्न तयार छौँ भन्न चाहन्छु।
अन्त्यमा हामीलाई बताइदिनुहोस्, हजुरकै शब्द सापट्टि लिएर भने मैले, माया घर सञ्चालन नहोस्, बन्द होस् र जी परिवारमै जी मान्छेहरूले जी संरक्षण पाउन्, खुसी भएर बसुन् भन्नको लागि कसले के गर्नुपर्छ?
सबैभन्दा पहिले त परिवार परिवारमा मेल हुनु पर्यो, समाज समाजमा मेल हुनु पर्यो र हामीले जति पनि स्थानीयमा एउटा म समाजसेवी हुँ भन्ने व्यक्तित्वहरूले पारिवारिकमा, परिवारमा, हरेक परिवारमा चाहिँ एउटा संस्कार शिक्षाको विकास गराइदिएदेखि अथवा पारिवारिक मिलन यस्तो हुनुपर्छ, टुटाउने फुटाउने भन्दा पनि जोडाउनेतर्फ हामी लाग्यौँ भने पक्कै पनि घरमै ती व्यक्तिले संरक्षण पाउँछन् र स्थानीय तहबाट यस्ता कार्यक्रमहरूको पहल हुनुपर्छ।
ती सडकमा आउनुभन्दा, सडकमा आएर उहाँहरूलाई संरक्षण गर्नुभन्दा पनि सडकमै आउन नदिने अवस्थाको हामीले चाहिँ त्यो अवस्थाको एउटा क्रिएसन गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। र यो चाहिँ हामी आफ्नो तर्फबाट, जस्तै म एउटा पिताजी हुँ अथवा म एउटा माताजी हुँ भने म मेरो घरको मैले नै संरक्षण गर्न सक्नु पर्यो, मैले मेरो घरलाई जोडेर राख्न सक्नु पर्यो। प्रत्येक घरमा चाहिँ यस्तो मिलमिल भयो भने र घरमा कोही मानसिक रोगी भयो भने उसलाई कस्तो किसिमको चाहिँ वातावरण दिने भनेर परिवारमै एक आपसमा सल्लाह गरेर त्यो व्यक्तिलाई त्यही किसिमको सम्मान र माया दिने हो भने कोही पनि व्यक्ति सडकमा जाँदैन थिए। र कोही त्यस्तै किसिमका व्यक्ति जस्तै अवैध सम्बन्ध भएका पनि छन् कति, र उहाँहरूले चाहिँ के गरिदिनुहुन्छ भने सम्बन्ध राखिदिने अनि त्यो सडक बच्चालाई चाहिँ सडकमा लगेर फालिदिने पनि गर्नुभएको छ। त्यस्तो किसिमको चाहिँ वातावरण क्रिएसन नहोस्, किनभने एउटा त्यो चाहिँ कुसंस्कार हो कि त्यो संस्कार यदि उहाँमा भइदिएको भए उहाँ त्यो कर्म गर्दै गर्नुहुन्न थियो र त्यो चाहिँ सुसंस्कार होस् भन्ने हाम्रो उद्देश्य हो। प्रत्येक व्यक्तिले खाना नाना छाना पाउनु पर्यो र घरमै उहाँहरूको चाहिँ एउटा स्थापित भएर रहन पाउनु पर्यो। मायाघर जस्तो, वृद्धाश्रम जस्तो, विभिन्न किसिमको अनाथ आश्रम जस्ता यी आश्रमहरू बन्न नपरोस्। घरमै चाहिँ एउटा यस्तो घर चाहिँ मन्दिर जस्तो होस्, प्रत्येक व्यक्ति चाहिँ त्यहाँका भगवान जस्ता भएर रहन् भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
हस् त, कार्यक्रम सगरमाथा सम्बोधन विशेषका लागि समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। एबी न्युज परिवार, हजुरहरूले धेरै मायाघरको लागि हजुरहरूले धेरै ठुलो साथ समर्थन गर्नु भएको छ, हामी त्यसमा खुसी छौँ। र अहिले सम्पूर्ण जति पनि हेर्दै हुनुहुन्छ यस कार्यक्रमलाई हेर्नुहुने सम्पूर्ण व्यक्तित्वमा म के भन्न चाहन्छु भने एकपटक चाहिँ माया घर आइदिनुहोस्, केही गर्नु पर्दैन हजुरहरू, एकपटक हेर्न भनेर माया घर आइदिनुहोस् बस। हामी त्यतिमा चाहिँ हौसला हामीलाई खुसी लाग्नेछ, हामी त्यसबाट चाहिँ हामीलाई प्रेरणा अझ हुनेछ र यी व्यक्तिहरूलाई भरसक हामी घर फर्काउन सफल हौँ। उहाँहरूले अझ पारिवारिक माया पाएर खुसी साथ आफ्नो जीवन जिउन सक्नुहोस् अनि भन्दै हजुर लगायत सम्पूर्ण टिमलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस् त, कार्यक्रम सम्बोधन सगरमाथा विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।